नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म उषा थामी। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। उपराष्ट्रपति रामसाई प्रसाद यादवले नेपाल स्काउटले लागू पदार्थ दुर्व्यसनीको चपेटामा परेका युवाहरूलाई दुर्व्यसनीबाट मुक्त गराउन स्काउटका युवा युवतीहरूलाई परिचालन गर्नु राम्रो पक्ष भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा नेपाल स्काउटको 74औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मुलुकमा आइपर्ने विपद व्यवस्थापन तथा उद्धार कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु संस्थाले अंगीकार गरेको महान उद्देश्य र लक्ष्य अनुरूपकै कदम भएको जिकिर गर्नुभयो। सबै क्षेत्र, भूगोल, वर्ग र समाजको प्रतिनिधित्व गर्दै अघि बढ्न नेपाल स्काउट आफूलाई थप परिमार्जित, परिष्कृत, उन्नत, व्यवस्थित र समावेशिताको सिद्धान्तलाई आत्मसात गर्न जरुरी रहेको बताउनुभयो। देशमा दक्ष विपद व्यवस्थापन टोली गठन गरी विपद उद्धारमा परिचालन गर्नुले यस सिद्धान्तको केही हदसम्म कार्यान्वयन भएको पुष्टि भएको बताउनुभयो।
नेपाल स्काउटले प्राकृतिक विपद व्यवस्थापन, लागु पदार्थ दुर्व्यसन निवारण, महिला हिंसा विरुद्धको अभियान, किशोरी स्वास्थ्य सचेतना तथा महिला उद्यमशीलता प्रवर्धन जस्ता महत्त्वपूर्ण कार्यहरूलाई प्राथमिकतामा राख्नु खुसीको कुरा हो। समाज परिवर्तन तथा सकारात्मक नेतृत्व विकासमा स्काउटका साथीहरूले महत्त्वपूर्ण योगदान पुर्याएकोमा सम्बद्ध सबैमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। नेपालका बालबालिका तथा युवाहरूले अन्तर्राष्ट्रिय स्काउट गतिविधिमा सहभागिता जनाउनु तथा नेपालमै विभिन्न अन्तर्राष्ट्रिय स्काउट कार्यक्रमको आयोजना हुनु गौरवको विषय हो। यसले अन्तर्राष्ट्रिय स्तरमा नेपालको पहिचानलाई थप सुदृढ गर्दै अन्तर्राष्ट्रिय स्काउट अभियानमा हाम्रो मुलुकलाई अग्रणी बनाउने कार्य प्रशंसनीय छ। मुलुकमा आइपर्ने प्राकृतिक र अन्य विपद व्यवस्थापन तथा उद्धार कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु यो संस्थाले अङ्गीकार गरेको महान उद्देश्य र लक्ष्य अनुरूपकै कदम हो। यसमा सबै क्षेत्र, भूगोल, वर्ग र समाजको प्रतिनिधित्व गर्दै अघि बढ्न नेपाल स्काउट आफूलाई थप परिमार्जित, परिष्कृत, उन्नत, व्यवस्थित र समावेशिताको सिद्धान्तहरूलाई आत्मसात गर्न जरुरी छ। साथै प्रदेशमा दक्ष विपद व्यवस्थापन टोली गठन गरी विपद उद्धारमा परिचालन गर्न सक्नुले यी सिद्धान्तहरू केही हदसम्म कार्यान्वयन भएको पुष्टि हुन्छ। भद्र महिला तथा सज्जनवृन्द, नेपाल स्काउटका सदस्यहरू विपद व्यवस्थापन तथा उद्धार।
उपराष्ट्रपति यादवले युवा युवतीलाई सामाजिक सेवा, विपद व्यवस्थापन तथा उद्धार कार्यमा थप सक्रिय बनाउनु स्काउटको महत्त्वपूर्ण लक्ष्य हुनुपर्ने बताउनुभयो। युवा स्वयंसेवक परिचालन अन्तर्गत 2081-2082मा 50,000 भन्दा बढी युवा स्काउट स्वयंसेवकका रूपमा परिचालित भएको खुसीको कुरा भएको बताउनुभयो। भाइले बनाओ क्या आज। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले हरित अर्थतन्त्रको प्रवर्धन मार्फत नेपालले आर्थिक वृद्धिको बाटोमा रहेका चुनौतीहरूको सामना गर्न सक्ने बताउनु भएको छ। काठमाडौँमा बिहिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले उच्च र दिगो आर्थिक वृद्धि, रोजगारी सृजना, गुणस्तरीय मानव पुँजी विकास, हरित अर्थतन्त्रको प्रवर्धन, सामाजिक समावेशीकरण एवं लगानी तथा व्यापार प्रवर्धनको माध्यमबाट नेपालले आर्थिक वृद्धिको बाटोमा रहेका चुनौतीहरूको सामना गर्न सक्ने बताउनुभयो। यसका लागि सरकार, निजी क्षेत्र, सहकारी, गैर सरकारी तथा सामाजिक सङ्घ संस्था, विकास साझेदार बीचको सहयोग र सहकार्य अझ घनिष्ठ बनाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। विपद तथा जलवायु परिवर्तनको असरबाट नागरिक र अर्थतन्त्रको उत्थानशीलता विकास गर्नु नेपालको लागि चुनौतीपूर्ण विषय बनेको समेत बताउनुभयो।
रोजगारी सृजना, गुणस्तरीय मानव पुँजी विकास, हरित अर्थतन्त्रको प्रवर्धन, सामाजिक समावेशीकरण एवं लगानी तथा व्यापार प्रवर्धनको माध्यमबाट नेपालले आर्थिक वृद्धिको बाटोमा रहेका चुनौतीहरूलाई सामना गर्न सक्दछ भन्ने मेरो ठम्याइ हो। यसको लागि सरकार, निजी क्षेत्र, सहकारी, गैर सरकारी तथा सामुदायिक सङ्घ संस्था एवं विकास साझेदारहरूबीचको सहयोग र सहकार्यलाई अझ घनिष्ठ बनाउन पर्ने आवश्यकतालाई म दोहोऱ्याउन चाहन्छु। अन्त्यमा 2 दिनसम्म सञ्चालन हुने यो सघन अन्तर्क्रियाबाट निस्कने निष्कर्षहरूले नेपालको अधिक विकसित देशको समूहबाट दिगो स्तरोन्नतिको लागि चाल्नुपर्ने कदमको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र नेपाल सरकारलाई महत्त्वपूर्ण नीतिगत सुझाव प्राप्त हुनेछ भन्ने अपेक्षा लिएको छु।
मन्त्री पौडेलले नेपालले कार्यान्वयनमा प्राथमिकता दिएको दिगो विकासको लक्ष्य हासिल गर्ने, हरित अर्थतन्त्र विकास गर्ने, जलवायु सम्बन्धी विश्वव्यापी कोषहरूमा पहुँच कायम गर्दै उत्थानशीलता विकास गर्नुपर्नेमा जोड दिनुपर्ने आवश्यकता औलाउनुभयो। पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले देशभित्रको निराशा चिर्दै नयाँ पुस्तालाई जागृत गर्न आवश्यक रहेको बताउनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको 68औं जन्मोत्सवको अवसरमा काठमाडौँमा आयोजित कवि गोष्ठी तथा स्वास्थ्य शिविर कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पाण्डेले युवा पुस्तामा देखिएको पलायनको मनस्थिति रोक्न जरुरी रहेको बताउनुभयो। केही हुँदैन यो देशमा भन्ने भाष्यले युवा पुस्तामा निराशा थपिएको उल्लेख गर्दै मन्त्री पाण्डेले साहित्यको माध्यमबाट समेत उनीहरूमा जागरण ल्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले नेपालमा गृहयुद्ध वा बाह्य शत्रुताको खतरा नरहेका कारण कोही पनि निराश हुनुपर्ने आवश्यकता नरहेको बताउनुभयो। मन्त्री पाण्डेले धार्मिक, सांस्कृतिक र प्राकृतिक पर्यटनका असीमित सम्भावना रहेको र तिनको समुचित सदुपयोग गर्न समन्वयात्मक क्षमताको विकास आवश्यक भएको बताउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले सिपयुक्त जनशक्ति तयार गर्न सरकारले आन्तरिक रोजगारी दशक मनाउन लागेको बताउनु भएको छ। बिहिबार ललितपुरमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सिप नभएसम्म कुनै कुराको सम्भावना नहुने भएकाले यसैलाई मनन गरेर सरकारले रोजगारी दशक मनाउने घोषणा गरेको बताउनुभयो। उहाँले मुलुकको आर्थिक विकासका लागि सिपयुक्त जनशक्ति आवश्यक रहेको बताउँदै यसमा सरकारले ध्यान केन्द्रित गरिरहेको।
सबभन्दा पहिले त म आज प्रस्तुत गर्ने विद्वान मित्रहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। करिब करिब तिनवटै प्रस्तुतिले मोटामोटी अहिलेको चाहिँ नि श्रम बजारको अवस्था र हामीले अवलम्बन गर्नुपर्ने नीतिहरू रणनीतिहरू एउटा यथार्थमा आधारित चाहिँ नि कम्प्लिमेन्टरी हिसाबले एकाअर्कासँग जोडिने हिसाबले नै आएको छ। म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यथार्थमा जोडिनै पर्छ, किनभने सत्य त्यही नै हो, यथार्थ त्यही नै हो। र मलाई खुसी यस अर्थमा लागेको छ कि अहिलेको अवस्थामा रोजगारीका कुराहरू गर्दाखेरि हामीले वैदेशिक, स्वदेशी, स्वरोजगार जे कुरा गर्दाखेरि पनि सिप नभएसम्म कुनै पनि कुराको चाहिँ नि सम्भावना हुँदैन भन्ने यथार्थलाई नै मध्यनजर राखेर हामीले विशेष गरिकन मुलुकमा अहिले चाहिँ नि मुलुकको विकासको क्रममा, आर्थिक गतिविधिका क्रममा चाहिँ हामीले सिपयुक्त जनशक्ति तयार गर्नुपर्छ भनेर नै आन्तरिक रोजगारी दशक भनेर यो सरकारले आगामी दशकलाई घोषणा गर्यो र त्यसैमा आधारित हामी विभिन्न चाहिँ के भन्दैछ भने कार्यक्रमहरू बनाउने क्रममा छौँ। र त्यसको लागि सबभन्दा पहिलो कुरो के भने रोजगारीका केही अध्ययनहरूको बारेमा भइराखेको छ, केही अध्ययन आउँदै पनि छ त्यहाँनिर। हामीले वर्कफोर्स कस्तो आउँछ, कहिले आउँछ, के आउँछ भन्ने कुरा पनि अध्ययन गर्दैछौँ। यही क्रममा हामीले सुरुवात एउटा गऱ्यौँ, किनभने विशेष गरिकन रोजगारी भन्ने बित्तिकै चाहिँ के भने एउटा एक खालको चाहिँ नि भ्रम हामीले चाहिँ के बनाइराखेका छौँ भने सरकारले दिएको रोजगारी मात्रै सरकारी रोजगारी रोजगारी हो, बाँकी रोजगारी होइन भन्ने खालको एउटा खालको जो भ्रम छ, त्यो भ्रमबाट चाहिँ हामी मुक्त हुनु पनि पर्छ र मुक्त गर्नु पनि पर्छ। सरकारले रोजगारी दिन्छ, नदिने होइन, तर सरकारको सीमा हुन्छ, त्योभन्दा बढी रोजगारी दिन सक्दैन उसले। रोजगारीको लागि सरकारले वातावरण तयार गर्ने हो र रोजगारी भनेको वास्तवमा प्रमुख रोजगारको क्षेत्र भनेको निजी क्षेत्र नै हो। निजी क्षेत्र स्वरोजगारका कुराहरू हुन् त्यहाँ चाहिँ नि। यो सबै कुराले गर्दाखेरि के भने निजी क्षेत्रसँग सहकार्य गरेर नै मुलुकको आर्थिक समृद्धि र अभिवृद्धि हुन्छ भन्ने कुरामा यो सरकार चाहिँ विश्वस्त छ। त्यसो हुनाले हामीले निजी क्षेत्र मैत्री नीतिहरू हामीले बनाएर अगाडि बढेका छौँ र त्यही आधारमा चाहिँ अहिले हामीले हरेक क्षेत्रमा निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि बढ्ने कुरा गरेका छौँ। र त्यसको आधारमा चाहिँ हामीले निजी क्षेत्रसँग विशेष गरिकन राष्ट्रिय व्यावसायिक तालिम प्रतिष्ठानको गठन भएपछि गठनको बारे पनि यहाँहरूले जानकारी पाउनुभयो। यसका संरक्षणको बारेमा मैले भनिराख्नु पर्दैन।
यसको संरचनाको स्थायित्वको बारेमा पनि हामीले चिन्ता लिएर नै अहिले यसको के भने नेतृत्व पनि स्थायी नेतृत्व दिने भन्ने हिसाबले गरेका छौँ। यो सबै कुराले गर्दाखेरि यसले अब यो संरचनाको कम्प्लिसनमा पूर्णता दिने क्रममै पनि अहिलेको यो गोष्ठीको चाहिँ त्यहाँ उपयोगिता छ। हामी नियमावली कार्यविधि लगायत बनाइरहेका छौँ। एउटा राम्रो रिकमेन्डेसन आएको छ कि यसले आफ्नो स्थायित्वको लागि चाहिँ ऐन नै व्यवस्था गर्नुपर्छ, त्यो तर्जुमा गर्ने पनि हामी अगाडि बढ्ने क्रममा छौँ त्यहाँ। त्यस हुनाले चाहिँ सबभन्दा पहिलो कुरो नेपालको चाहिँ नि यो तालिम क्षेत्रमा चाहिँ त्यहाँ राष्ट्रिय व्यावसायिक तालिम प्रतिष्ठान जसले 6 महिनासम्मको चाहिँ सिप र चाहिँ ज्ञान प्रदान गर्ने जिम्मेवारी लिएको छ, यसको चाहिँ नि औचित्यता र उपयोगिताको बारेमा जसरी यहाँ छलफल भएको छ त्यसले मन लाग्छ यसले चाहिँ हामीलाई अगाडि बढ्न चाहिँ मद्दत पुग्छ। त्यहाँनिर केही दिन अगाडि हामीले केही निजी क्षेत्रबाट सुरुवात गरेका थियौँ र त्यो अगाडि बढेर यहाँसम्म आइपुगेका छौँ। मलाई ज्यादै खुसी पनि लाग्छ। म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एनइबिटीलाई पनि आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। उहाँहरू आफ्नो गतिमा अगाडि बढिराख्नु भएको छ। त्यहाँनिर अब प्रश्न के उठ्छ भने केही कुराहरू जो छन् त्यो चाहिँ नि हामी मलाई लाग्छ एउटा एटिच्युडमा परिवर्तन, एउटा दृष्टिकोणमा परिवर्तन र अलिकति सोचमा पनि परिवर्तन गर्नुपर्ने आज आवश्यकता छ। हामी अत्यन्तै नकारात्मक सोचको हिसाबमा हामीले हरेक कुराले लिने चलन छ, त्यो चाहिँ अब चाहिँ रोक्नुपर्छ। त्यहाँनिर हामी सबै जिम्मेवार हौँ। हामी नेपालीहरू अहिलेसम्मको स्थितिमा जतिसुकै हाम्रो राजनीतिक परिवर्तनका कुराहरू विभिन्न खालका चाहिँ त्यहाँ चाहिँ के भन्ने कालखण्डमा भएका परिवर्तनहरू, ठुल्ठुला चाहिँ त्यहाँ आन्दोलनहरू, त्यसलाई व्यवस्थापन गर्ने सबै त हामीले गरेका हो नि। हामीले अरूलाई दोष दिने कुरो केही पनि छैन त्यहाँ र त्यसको जिम्मेवारी पनि हामी नै हो। हामीले जे कामको लागि अगाडि बढ्दै गएका छौँ त्यो कुरालाई व्यवस्थापन गर्दै अगाडि जाने कुरामा लर्निङको एउटा प्रोसेस पनि छ त्यहाँ। त्यो हुनाले अहिलेको स्थितिमा चाहिँ के भने हामीले रोजगारीका कुराहरू, जुन किसिमको चाहिँ आन्तरिक रोजगारीका कुराहरू, वैदेशिक रोजगारीका कुराहरू गरिरहेका छौँ। एउटा सत्य कुरा के छ भने मलाई खुसी लाग्छ, यहाँ अहिले उल्लेख गर्ने बेलामा चाहिँ श्रम मन्त्रालयको इतिहास उल्लेख गर्ने बेलामा 68 वर्ष पुरानो श्रमले गर्ने काम के रहेछ भने श्रमले प्रदान गर्ने कुरा चाहिँ नि सिप प्रदान गर्ने रहेछ रोजगारीको निम्ति। 68 वर्ष पुरानो इतिहास छ त्यहाँ र हामीले यसलाई कोट्दा ल्याउँदाखेरि अहिलेसम्म स्थिति आउँदाखेरि के भने हामीले यो क्षेत्रमा रोजगारी सिर्जना गर्ने महत्त्वपूर्ण भूमिका श्रम मन्त्रालयको छ। तर बिचमा हामीले के भने विभिन्न कारणले मुलुकमा चाहिँ त्यहाँ चाहिँ रोजगारीको चाहिँ नि अब सिर्जना हुने अवस्था नभएको हुनाले वैदेशिक रोजगारीको निर्भरता बढ्दै गयो। जसले गर्दाखेरि के भने श्रम मन्त्रालयको त मन्त्रालयको पहिचान र परिचय नै यो त वैदेशिक रोजगारी मन्त्रालय हो कि भन्ने खालको हुँदै गएको छ त्यहाँ। त्यसलाई चिर्न आवश्यक थियो र हामीले चिर्यौँ र त्यसो आधारमा चाहिँ अहिले के भन्छ भने मन्त्रालयकै पुनर्संरचना गरेर हामीले आन्तरिक रोजगार महाशाखा स्थापना गरेर राष्ट्रिय व्यावसायिक तालिम प्रतिष्ठान अन्तर्गत चाहिँ नि हामीले के भन्यो मुलुकमै रोजगारीको सम्भावना खोज्नुपर्छ, सम्भावना छ र व्यवस्थापन गर्नुपर्छ भन्ने हामी अगाडि बढेका छौँ। त्यही क्रममा हामी यहाँसम्म आइपुगेका छौँ। सबै सहभागी साथीहरूलाई विशेष गरी निजी क्षेत्रदेखि लिएर अर्गनाइज सेक्टरदेखि लिएर विभिन्न किसिमको विज्ञहरूदेखि लिएर विभिन्न संस्थाहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो एटिच्युड अब चाहिँ के भन्ने हिसाबले अगाडि बढाउनुपर्छ। सम्भावना छ, मुलुकमै सम्भावना छ र हामीले नै गर्न सक्छौँ। खालि के छ भने हामीले गर्नु चाहिँ पर्छ, त्यसको लागि एउटा बाटो क्लियर हुनुपर्छ। आजको प्रस्तुतिले हाम्रो चाहिँ भोलिको बाटोहरू धेरै।
मन्त्री भण्डारीले राष्ट्रिय व्यवसायी तालिम प्रतिष्ठानको नेतृत्व स्थायी बनाएर दक्ष जनशक्ति उत्पादन गर्ने काम भइरहेको समेत बताउनु भएको छ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले नेपाल स्काउट ऐनलाई समय अनुकूल परिमार्जन गरी आवधिक निर्वाचन गराउन जरुरी रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा नेपाल स्काउटको 74औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले समयमा नै नेपाल स्काउट ऐन ल्याउनको लागि मन्त्रालय प्रभावकारी रूपमा काम गरिरहेको जानकारी दिनुभएको छ। उहाँले नयाँ ऐनले हाल देखिएका समस्याहरूको समाधान गर्ने विश्वास व्यक्त गर्नुभयो। विपदजन्य जोखिमबाट बच्न पूर्ण तयारी तथा विपदका लागि स्काउट स्वयंसेवकहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। नेपाल स्काउटको आन्तरिक स्रोतको व्यवस्थापन गरी स्काउट क्रियाकलापलाई विकास र विस्तार गर्न नेतृत्वलाई निर्देशन दिनुभएको छ। चौधरीले स्काउटको व्यापक विस्तारको लागि सन् 2032 सम्ममा 7 लाख संस्था पुर्याउनका लागि कार्ययोजना सहित अघि बढ्न नेपाल स्काउटको नेतृत्वलाई निर्देशन दिनुभयो।
स्काउटको व्यापक विस्तारको लागि 2032 सम्ममा 7 लाख संस्था पुर्याउनु लागि कार्ययोजना सहित अगाडि बढ्न नेपाल स्काउटको नेतृत्वलाई निर्देशन दिन्छु। आजको समाज सबै तबकामा स्काउटको नेतृत्व बलियो र उपस्थिति आवश्यक छ। यसका लागि मधेस, कर्णाली र सुदूरपश्चिमलाई विशेष ध्यान दिन जरुरी छ। नेपाल स्काउटलाई सबै प्रदेश र स्थानीय तहसम्म पुर्याउन, समुदाय स्तरमा सक्रिय बनाउन, समाजमा हरेक विकृति र विसङ्गतिलाई निर्मूल पार्दै नैतिकवान, अनुशासित र सभ्य समाज स्थापना गर्न साथै विपद व्यवस्थापन लगायतका स्वयंसेवकीय सामाजिक सेवामा युवाहरूलाई संलग्न गराई मुलुकको हितमा कार्य गर्नु नै अहिलेको आवश्यकता हो। नेपाल स्काउट ऐनलाई समय अनुकूल परिमार्जन गरी आत्मधिक निर्वाचन गराउन जरुरी छ। समयमा नै नयाँ नेपाल ऐन ल्याउनका लागि मन्त्रालय प्रभावकारी रूपमा कार्य गरिराखेको छ। नयाँ ऐन नै हाल देखिएका समस्याहरूको दीर्घकालीन समस्या हो भन्ने लाग्दछ। नयाँ ऐन जारी भए पश्चात तिनै तहका सरकारले स्पष्ट प्रतिको अपनत्वलाई थप आत्मसात गरी कार्य सम्पादनमा सहायता हुने कुरा म विश्वस्त छु। विपदजन्य जोखिमबाट बच्न पूर्व तयारी तथा विपदका स्काउट स्वयंसेवकहरू परिमार्जन गर्न सक्ने क्षेत्रहरूको पहिचान गर्न विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको लागि प्रदेश स्तरीय विपद व्यवस्थापन तालिम सञ्चालनलाई व्यापकता दिन जरुरी छ। विपद उद्धार र पुनर्स्थापना जस्ता कार्य स्काउटको भूमिमा सधैँ प्रशंसायोग्य छ। हामीले विपद व्यवस्थापन तालिमलाई थप प्रवर्धन गर्न सकेको खण्डमा आपतकालीन व्यवस्था सक्रिय रूपमा स्काउट स्वयंसेवक परिचालन गर्न थप मद्दत गर्नेछ। यस विषयमा सरकारको तर्फबाट थप लगानी र सहयोगको लागि भूमिका खेल्ने विश्वास दिलाउन चाहन्छु। नेपाल स्काउटको आन्तरिक स्रोतको व्यवस्थापन गरी स्काउट क्रियाकलापलाई विकास र विस्तार लाग्न म हालको नेतृत्वलाई निर्देशन दिन चाहन्छु। देशभरि रहेका नेपाल स्काउटको स्रोत र सम्पत्तिलाई एकीकृत गरी नेपाल स्काउटको स्वामित्वमा ल्याई त्यसको उचित व्यवस्थापन र परिचालनमा समेत ध्यान दिन निर्देशन गर्दछु।
नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य भुवन बहादुर सुनारले देश उधोगतितिर गइरहेको बताउनु भएको छ। बिहिबार बसेको राष्ट्रिय सभा बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले समाजमा बढेको अपराधीकरणले देश राम्रो बाटोमा नभएर उधोगतितिर गइरहेको बताउनुभयो। उहाँले देशमा जता हेरे पनि अनियमितता, अपराधीकरण, भ्रष्टाचार, हत्या, हिंसा र लुटतन्त्रको मौलाउने अवसर पाइरहेको बताउनु भएको छ। उहाँले यसलाई सरकारले नियन्त्रणले गर्नुपर्नेमा सरकार स्वयं नै बिरामी रहेको टिप्पणी गर्नुभयो। सुनारले सरकार आफ्नै व्यथा हल गर्न नसकेको सरकारले जनताको व्यथा हल गर्न नसक्नु विडम्बना भएको जिकिर गर्नुभयो।
सम्माननीय अध्यक्षज्यू, देश प्रगति पथतिर जाने कहिले? हाम्रो समाज यति धेरै अपराधीकरण भइरहेको छ कि प्रतिदिन यो राम्रो बाटोमा जाला भन्यो, झन् अधोगतितिर गइरहेछ। यो के भएको?
उहाँले सकारात्मक सोच सहित सकारात्मक बाटो जानुपर्नेमा जोड दिँदै सरकार र जनता एकजुट भएर अगाडि बढ्नुपर्ने बताउनुभयो। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।